यो काँडाघारीको बिष्ट गाउँ हो। यो गाउँ नजिकै मनोहरा नदी किनारमा प्रशस्त तरकारी खेती हुन्छ।
यही त हुर्या साग, चम्सुर, प्याज, मुला, काउली बिरुवा।
अहिले त भर्खर 2 रोपनी लगाएको, पहिला पहिला त अलिकति मात्र लगाएको।
2 रोपनी। ए, यसपालि धेरै लाउनु भयो।
धेरै हो।
आफ्नै बारी हो?
मनोहराले जमिन कटान गरेपछि यहाँका मानिसहरू पारीपट्टि बोडेमा सरे। यहाँ खेती गर्न भने छाडेनन्। आज सहरलाई दैनिक तरकारी पठाउने मध्येको यो पनि एउटा सानो केन्द्र हो। मनोहरा किनारमा दैनिक तरकारी फार्ममा काम गर्नेहरूको भिडभाड नै लाग्छ। यही मनोहरा किनारमा रहेको यो गोठ शान्ता कार्कीको हो। उनले 7 वर्ष अघि यो गोठ किनेकी थिइन्। गोठ भर्खर बनेको थियो। शान्ताको स्थायी घर दोलखा हो। काठमाडौँमा आफ्नो निजी घर बनाउन आउँदा केही समय बिताइन्। यो 2070 सालतिरको कुरा हो। त्यति बेला काठमाडौँ बसाइमा गाई पाल्ने सोच आयो। उनको सोचलाई अन्य दुईजनाले साथ दिए। तीनजना मिलेर 10 लाखमा यही गोठ खरिद गरेका थिए। गोठ नयाँ थियो, तर गाई हालिसकेको थिएन।
म त्यति बेर वैशाखको एक्जाम दिइसकेँ, फाइनल एक्जाम दिइसकेपछि बिदा हुन्थ्यो लगभग 1.5 महिना।
ए अँ, हामीतिर यसो बोल्नु भयो।
हजुर, अनि बिदा हुन्थ्यो।
हजुर हजुर अँ।
बिदा भइसकेपछि त्यो बिदालाई सदुपयोग गर्न यता घरको जग्गा लाग्यो। अनि जुन आइपुगेपछि अब त्यो घर पनि भयो, त्यसलाई अलिकति फिनिसिङ गर्दा टाइम पनि अलिकति टाइम लाग्यो। अनि लागिसके पछाडि यता जोडिन आइपुग्यो।
हजुर।
यसमा जोडिने विविध कारण त छँदै नै छन्। त्यति बेला चाहिँ तिनजना पार्टनरसिपमा चाहिँ त्यहीँ हामी सँगै काम गर्ने स्टाफसँग चाहिँ अब मेरो श्रीमान चाहिँ भर्खर रिटायर हुँदै हुनुहुन्थ्यो। अब यसपछि के गर्ने त भन्ने सन्दर्भमा अरू त अब केही छैन, बरु यसरी कृषि पेसामा चाहिँ लाग्यो भने अब अरू त हामीलाई त्यस्तो अनुभव पनि छैन। त्यहाँ चाहिँ एउटा कामदार राखेर चाहिँ रेखदेख गरेको उसमा चाहिँ त्यसमा सकिन्छ भन्ने खालको कन्सेप्ट, त्यो खालको कुराकानी भइसकेपछि अनि पछि अनि त्यो कुराकानी सरसल्लाह भइसकेपछि अनि मैले भने अब गाउँमा हामी एउटा बाख्रा एउटा गाई पाल्ने सजिलो सहज हुँदैन। गाउँमा एउटा पेसामा आधारित भएकोमा समय दिएको मान्छे हामी सम्भावना हुँदैन, यसो नगरौँ भन्दाखेरि होइन ठिकै हुन्छ भन्ने खालको कुरो भयो। अनि भइसके पछाडि अनि म यतै भइरहेँ। अब यता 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 सुरुवात भयो, त्यो अब त्यो कुरा कुरामै सुरुवात भयो।
यही ठाउँमा?
यही ठाउँ सुरुको ठाउँ यही हो।
त्यतिखेर गाई किनेर गोठमा राख्न थालेपछि लगानी बढेर 25 लाखसम्म पुग्यो।
अनि सुरुमा हाम्रो 10 लाख लगानी यसमा। अनि 10 लाखमा फर्म तयारी थियो, भित्र संरचना केही पनि भएको थिएन, पत्ती पानी र केही भएको थिएन। अनि त्यसपछि घर पनि को काम र यता काम चाहिँ दुवै कामहरू भयो। अनि पछि तिनजना पार्टनरसिपमा सुरुमा लगानी गरियो, लगानी चाहिँ बजार पनि छैन। एक खालको अन्यलको चाहिँ एउटा योजना सुरु गऱ्यौँ हामीले, बिना योजना नबनाइकन काम सुरु गऱ्यौँ।
दोलखामा जागिर, काठमाडौँमा घर र गाई गोठ शान्ताले सम्हालिन्। उनका पति शम्भु दोलखामै शिक्षण गर्थे। गाई गोठका पार्टनर पनि सँगैका साथी थिए। उनीहरू उतै पढाउँथे। सबै जिम्मेवारी शान्ताको काँधमा आइपर्यो। जागिरमा अर्को गोठाले शिक्षक राखियो। एक दिन दुई दिन हुँदै स्कुलमा पनि आवाज उठ्न थाल्यो।
अनि कुरो के आयो भने वास्तवमा मैले गल्ती त गरेको म आफूलाई नै मैले मनन गर्नुपर्छ। अनि त्यहाँको अभिभावकले के भन्नुभयो भने, अब हुन त मेरो श्रीमान हेडमास्टर हुनुहुन्थ्यो, अनि अब कि जागिर छोड्नुपर्छ, फेरि मेरो अस्थायी थियो, स्थायी पनि होइन, कि जागिर छोड्नुपर्छ अनि कि चाहिँ आउनु पर्यो, यो के अरे खेताला सिस्टम हुँदैन यो भन्ने खालको कुरो आइसकेपछि त वास्तवमा कुरो पनि सही थियो।
ए आउनु पर्यो। वा
अनि त्यसपछि मैले सोचेँ यत्रो व्यवसाय छ यहाँ लगभग 30 लाख 25-30 लाखको लगानी भइसकिरहेछ।
भइसकेको छ।
अनि हाम्रो एक खालको पारिवारिक सल्लाह भयो, अब
यता गोठमा धेरै लगानी भइसक्यो, उता जागिरको कचकच, यता गाई गोठको स्तर गिर्दो। उनलाई निकै तनाव भयो। सबै पार्टनर पनि भड्किए, पैसा फिर्ता मागे, घर बेचिन्, सबैको पैसा फिर्ता दिइन्।
लगानी गर्दैछौँ त्यो अवस्था राम्रो भएर आएन कि जटिल हुँदै गयो। अनि भइसकेपछि अलिकति गाह्रो गाह्रो हुँदै गयो। लगभग मैले त्यति बेर लगभग 72 साल 72-73 बिचमा मसँग गाई र भैँसी गरेर 28-29 वटा थियो त्यति बेर। अनि त्यो भइसकेपछि अनि अब त्यति बेर दुध घटाउन सकिएन, बजारको पनि समस्या हुँदै गयो। दुध भएपछि पर एउटा पसल किन्यो डेरी, राम्रो मार्केट थियो त्यहाँ जान्थ्यो। अनि अब उता समय दिन पर्ने भयो, हजुर श्रीमान उता गाउँमा ठिक हुन्छ भन्ने खालको हुँदै गर्दा लगभग लगभग हामी जस माइनसमा पुगिसक्यौँ।
फेरि ए 25 लाखमा पनि
माइनसमा पुगिसक्यो। त्यसपछि माथि घर बेच्यो, अब अलिकति भयो, त्यसपछि पसल बेच्यो। अब यस्तो पूर्ण रूपमा यो चाहिँ ठ्याक्कै जेरो माइनस जेरोमा आयो। 29-30 वटामा लगभग 3टामा आइपुग्यो।
सिद्धियाहरू
पछि म आउँदा 3टा थियो। अनि अब कोही मर्ने कोही चाहिँ त्यत्तिकै पाल्नुभन्दा खेद्नै बेस हुन्छ भन्ने हिसाबले यसो गरेँ। अनि मैले 7 लाखमा लगभग पसल चाहिँ मैले लगभग 2 लाखमा सामान जिम्मा लाएर फेरि सबै सामान थियो, मसँग मिठाई बनाउने सबै परिकारहरू बनाउने सामान पनि थियो, त्यसलाई सामान कबाडीको दाममा त्यहाँ दिएर म फेरि आएँ।
यति बेला उनलाई पतिले पनि त्यति साथ नदिएको महसुस भयो। कसैले 5-6 महिनामा पैसा दिने आश्वासन दिए पनि गोठ बेच्ने तयारी गर्न थाले शम्भु धामीले। शान्तामाथि सबैले शङ्कालु आँखाले हेरे। त्यत्रो लगानी, आम्दानी शून्य, गिर्दो गोठ कसले किन्छ र? शान्ताले यसो विचार गरिन्, किन असफल भए होला, आफै लागेर गर्छु, हेरौँ के हुँदो रहेछ भन्ने लाग्यो।
गाह्रो भयो किनभने परिवार उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि अलिकति एक खालको लाग्थ्यो किन लगानी यत्रो 25-30 लाख लगानी गरेको कुरा आम्दानी पनि हुँदैन, स्वयं आफू पनि बसिएको छ किन भएन, अब कसरी भएन भन्ने कुरो त हामीले सोचेनौँ त्यति बेर कसैले पनि।
हुँदैन।
अनि उहाँमा पनि त्यस्तो पनि लाग्यो, पीडा पनि लाग्यो। लागिसके पछाडि अनि त्यसपछि म आफैले नै आफ्नै एकल उसले त्यति बेर चाहिँ केही समय चाहिँ मैले सपोर्ट पनि पाइनँ फेरि, किनभने जसलाई कुरा लाग्नु सक्छ अब लगानी गरेपछि आम्दानी छैन, कति हाल्ने भनिसकेपछि अनि त्यति बेर सहयोग पनि अलिकति मैले कमै पाएँ।
छैन, कति हाल्ने?
होइन मैले यहीँबाट केही गर्नुपर्छ भन्ने खालको मलाई अर्को जोस आयो।
सुरुमा कुनै अनुभव बिना नै गाई पालनमा होमिएकी शान्ता खुब खटिन्। लेखाइ पढाइमा लागेकी उनलाई गाईसँग समय काट्न सजिलो त थिएन, तर बाध्यताले उनलाई सिकायो। खाँदै आएको जागिर, बनाएको घर, खोलेको मिठाई पसल सबै गुमिसकेपछि उनको अरू उपाय पनि त थिएन।
त्यति बेर सुरु सुरुमा यस्तो भयो कि मैले अलिकति कहाँ अलिकति सस्तो गाई पाउँछ, सस्तो गाई कस्तो पाउँछ भन्दा दुध अलिकति छोड्ने बेला भएको लात्ता हान्ने होइन, त्यस्तै त्यस्तै त्यसै पनि मैले यस केही गोठ चाहिँ मैले गोठ हो है भन्ने खालको बनाएँ। बनाइसके पछाडि अनि मलाई अब अनुभव पनि भयो, अब बिरामीमा त यस्तो गर्नुपर्छ भन्ने खालको पनि हुँदै गयो कि त्यो चोटले गर्दा मलाई झस्काइरह्यो बेला बेलामा, होइन है मैले यस कुरामा अलिक बढी सजग भइनँ भने फेरि पनि म हिजोको अवस्थामा जान्छु भन्ने मलाई त्यो खालको डर त्रास भइरह हुँदा हुँदै हुँदा हुँदै अहिले आएर म आफू सन्तुष्ट छु।
जान्छु।
हिजोको त्यो इतिहास सम्झिँदा मलाई काली पनि लाग्छ, किनभने परिवारको त्यो खालको पनि मलाई गाह्रो भयो, प्रेसर भयो कि कहाँ के भयो त यो बिचमा यत्रो लगानी भन्ने खालको प्रेसर पनि मलाई भयो। र जागिर गुमाएको पीडा पनि छँदैछ, किनभने यहाँ त्यो क्षेत्र 12-15 वर्षसम्म एउटा क्षेत्रमा रहेँ, त्योभन्दा अगाडि यो सङ्घ संस्थामा नै आबद्ध भएँ म।
त्यो क्षेत्रलाई चटक्कै छोडेर अहिले यो क्षेत्रमा आएर यो अवस्था यो परिवेशलाई चाहिँ आफूले एक खालको उ गर्नु पर्दा चाहिँ एकदम पीडा चाहिँ भयो।
उनको लगातार मेहनतपछि आजका दिनसम्म आइपुग्दा उनी सफल महिला कृषि उद्यमीको परिचय बनाउन सफल भएकी छन्।
एक वर्ष त मलाई भनौँ न त्यसलाई लेभलमा लगभग लगभग आउनै त लाग्यो एक वर्ष, लगभग एक वर्ष लगभगमा त म आएँ सर।
मेकअप गर्नुभयो,
2 वर्ष, 2 साढे 2 वर्ष लगभग पिरियडमा मैले त्यो मेकअप गरेँ, सकेँ सर।
सक्नुभयो। अनि पहिलाको बेचेको घर पनि उकास्नुभयो।
उकास्ने मतलब अब त्यो के त्यति त सकेको छैन, किन त्यो लेभलको यसलाई ल्याउन पनि पर्यो, यसको मुनाफाले जोड्नु पनि पर्यो होइन सर। मात्र त्यो घर यही माध्यम यही भन्यो मतलब थिएन पनि।
आजका दिनमा उनी सबै खर्च घटाएर महिनाको लाखभन्दा बढी कमाउँछिन्।
सफल भएँ जे होस्, म यो ठाउँमा यति छु, म सन्तुष्ट छु। महिला व्यवसाय भएको नाताले यसमा गर्न मैले पाएको छु। मासिक रूपमा सबै खर्च कटाएर, होइन किन सबै कुराहरू अब अहिले हाम्रो बस्ने पनि भाडामै हो, हामी यहाँभन्दामा छुट्टै बस्छौँ, हामी चाहिँ माथि यहाँ स्टाफहरू बस्नुहुन्छ। सबै अब मिनिमम एक भन्दा माथि तल चाहिँ हुँदैन।
1 लाख कमाइ हुन्छ अहिले मिनिमम।
हजुर मिनिमम।
उनको गोठ आजकै दिन बेच्नु परे 70-80 लाखमा जान्छ।
कुनै जमाना मैले त्यसरी यसलाई बिक्रीमा नै राखेँ, राख्न चाहिँ म धेरै समय बिक्री मैले यस्तै कुनै उहाँले अब घरबाट आएर चाहिँ उहाँले के भन्नुभयो भने मेरो श्रीमानले चाहिँ कसरी 6 महिनाको लागि कागज गरेर चाहिँ राख्दै पनि हुन्थ्यो, म पैसा छोडिदिन्थेँ पनि भन्नुभयो कि उहाँलाई त्यो खालको वाक्कै भएर।
वाक्कै भएर
अनि भन्नुभयो त्यति बेला त्यस्तो अवस्था पुगेको थियो भने अहिले मिनिमम 70-80 त झिक्दिन्छ।
कुनै दिन 10 लाख लगानीमा सुरु भई शून्य झरेको उनको पशुपालन उद्यम अहिले उकालो चढेको छ। अहिले शान्ता कार्की गाई पालनमा अनुभवी भइसकेकी छन्।
घाँस खाँदाको दुधमा को अलिक उसमा अलि राम्रो, किन त्यसको मात्रा अलि निकै हुन्छ भने भनौँ न दुध अलि बढी हुन्छ भने त्यसको क्वालिटीमा अलिकति कम हुन्छ, किन त्यो अलिकति के अरे जुन फ्याट चाहिँ अलिक कम आउँछ, किनभने दुधको मात्रा जब बढी हुन्छ त्यो फ्याट मात्रा कम आउँछ। जस्तै दाना पनि त्यही नै हो, भुसा र दाना खुवाउँदाकोमा चाहिँ दुध अलि कम, अलिकति कम चाहिँ तर राम्रो हुन्छ कि बाक्लो हुन्छ।
कम हुन्छ। ए दानाको
त्यस्तो छ। दाना र भुसामा दिँदाखेरि चाहिँ दुध बाक्लो आउँछ।
वैदेशिक रोजगारीबाट फर्केका वा गाई पालनमा आउन चाहने जो कोहीलाई पनि उनी सहयोग गर्न तयार छिन्।
दिनमा हजारौँ युवाहरू विदेशको खाडी मुलुकमा 60-62 डिग्री घाममा पसिना बगाउनुहुन्छ।
बनाउनुहुन्छ हजुर,
त्यो बगाउनु सँगसँगै एउटा सुन्दर सपना पनि हुन्छ उहाँहरूको।
किन नहुने हजुर।
त्यो सपना कतिपयका पुरा होलान् तर धेरै जतिका पुरा नभएको अवस्था छ। अनि त्यसले गर्दा यही देशमै के गर्न सकिन्छ है, साँच्चै हामी लागि पऱ्यौँ भने
उनको अनुभवमा 5-7 वटा गाई चक्रिय हिसाबले पाल्न सके महिनामा 70-80 हजार कमाउन कठिन छैन। उनी यसको हिसाब नै दिन सक्छिन्। एउटा सामान्य परिवार चलाउन गाई पालन एउटा सजिलो उपाय हुन सक्छ।
5वटा लैना हुनुपर्छ मिनिमम। अरू चाहिँ ब्याउने लगायत दुध छोडेका दुई महिना लगभग त दुध छोड्नै पर्छ। त्यो रेसियो मिलाएर चाहिँ गाई पालियो भने ठाउँ व्यवस्थापन त्यो अनुसारको व्यवस्थापन र मार्केट भइदियो भने र एउटा 10वटा गाई त लगभग एउटा परिवारले आफू सिङ्गल धान्न सकिन्छ। त्यहाँभन्दा माथि गयो भने चाहिँ स्टाफको जरुरत पर्छ। त्यहाँ भएका त्यो गाईहरूको संरक्षण र त्यसको रेखदेख र बजार गर्नलाई कति पनि गाह्रो हुँदैन, किनभने बिहान दुईजना भएर मिलेर त्यो गरिसकेपछि उहाँहरूको श्रीमानले लानुहुन्छ, बजार सेल गर्नुहुन्छ, आफू घर बस्ने त्यसलाई खुवाउने पिलाउने गरिसके पछाडि आनन्दले गर्न सकिन्छ। अति सेलरी पनि बच्यो होइन, अनि कसैले बदमासी गर्छ भन्ने कुरा पनि त्यहाँ पनि रहेन। भनिसकेपछि मलाई लाग्छ 10वटा गाई राम्रोसँग आम्दानी त्यो लेभलमा आफ्नो लगानीको लेभलमा पुगिसके पछाडि अब त लगानी त जति गरे पछाडि त फाइदा लिने फाइदा नै हामी हेर्छौँ होइन सर।
र फाइदा त हेर्छौँ नि। त्यो लगभग लाग्छ मलाई महिनामा त्यही अनुसार गरियो भने मेरो बुझाइ मेरो अनुभवमा मिनिमम 70-80 हजार मजाले कमाउन सकिन्छ।
गाई पालन गर्दै जाँदा उनको बजार वृद्धि हुँदै गएको छ। बजार बढेसँगै उनी गोठ विस्तारको योजनामा छिन्। अहिले उनको पति पनि सेवानिवृत्त भइसकेका छन्। बेला बखत उनले पनि शान्तालाई सहयोग गर्दै आएका छन्, तर उनी अधिकांश समय गाउँमै बस्छन्। काठमाडौँ आएका बेला शान्तालाई सहयोग गर्छन्।
1-1.5 वर्ष भयो म यो गाईमा अलिकति इन्ट्रेस्ट राखेको। जुन अगाडिको त्योभन्दा अगाडि अगाडि मलाई गोठालो भन्दा के के कस्तो शब्द होला भने जस्तो अलिक घृणा घृणा लाग्थ्यो। अहिले मैले कोही कसैले मेरा साना ठुला सबै हुन्छन् साथीहरू, के चाहिँ शम्भु सर के छ खबर भन्दाखेरि गाई गोठालोको के हुनु र, गाईको काम गर्यो, यसो सफा सुग्घर गर्यो, दुध दुह्यो, दुध पुर्यायो, म गोठालै त हुने भन्न, त्यो भन्न मलाई साह्रो प्यारो लाग्छ अहिले।
दुध लाने ओर्ने गर्नुहुन्छ हजुरले?
म सकेको धेरै त मेरो बाबुहरू छन् काम गर्ने भाइहरू, उहाँ भाइहरूले लान्छन् र सामान्य बिहान बेलुका थोरै जहाँ अलिकति वृद्ध अनि जहाँ अलि बालक छन् त्यहाँ चाहिँ म लगेर चाहिँ दिनु पाएँ राम्रै हुन्थ्यो, उनीहरूको भावना आत्माले राम्रै दिन्थे गर्थे होला भनेर त्यस्तो विशेष त्यस्तो ठाउँमा चाहिँ म लान्छु।
ए हजुर हजुर भन्ने लाग्छ।
शान्ताले छोरीलाई पनि काम सिकाएकी छन्। छोरीले उनलाई दुध पोख्याउन र छरछिमेकमा डेलिभरी गर्न सहयोग गर्छिन्। शान्तालाई गोठको काममा सघाउनेमा लामा दम्पति र एकजना काका उपनामले चिनिने भाइ छन्। लामा दाजु भाउजूका छोरा पनि काकासँग दुध पुर्याउन जान्छन्। काका भतिजले दैनिक स्कुटरबाट दुध पुर्याउँछन्।
यहाँ हाम्रो लगभग 5-7 वटा के अरे फर्म छन्। म यहीँ बिचमा मेरो दुध पुगिरहेको छैन। अन्त मसँग थोरै आम्दानी भएर पनि होला, लगभग 2.5 मिनिमम मेरो सरदरमा त्यति छ हजुर दिनमा।
250 लिटर बिहान बेलुकी गरेर।
अनि हजुर सर, अनि त्यस पछाडि सामान राम्रो दियो भनेदेखि त्यस्तो खासै मार्केटमा त्यति गाह्रो हुँदैन। मान्छेले अहिले के भयो भने बरु पैसा बढी तिर्न उसले क्वालिटी हरेक सामान क्वालिटी हामी पनि त्यही खोज्छौँ नि सर। त्यस्तै भइदियो खानेकुरा पनि सामान बढी दुई पैसा बढी तिर्न मान्छे पछि पर्दैन, सामान क्वालिटीको खोज्छ, दिन सक्यो भने समस्या हुन्न सर।
शान्ता कार्कीको गोठबाट बिष्ट गाउँ वरपरका घर घरमा दुध पुग्छ।
यो अब बजार भावमा निश्चित प्राइस हुँदैन सर हाम्रो यो दुधमा। पहिला हामीले दुध यही दुध 40 रुपियाँ लिटरमा बेचेको हामीले दुध होइन, 70 71 साल 71 72 सालतिर। अहिले डेरीमा हामी 70 75मा हामी दिन्छौँ। अनि स्पेसल यसलाई भाँडो नपखालिकन भन्नुपर्छ भन्दाखेरि किन हामी व्यावसायिक मान्छे होइन सर, हामी सबै कुराहरू यहीँबाटै मेन्टेन गर्नुपर्ने भन्दै गर्दाखेरि यहाँ अब पानी नै राखेर बेच्ने भन्ने कुरा त्यो होइन। अब दुई सय भाँडा पखालेर हाल्नु र अब त्यो भाँडा नपखालिकन त्यतिकै स्पेसलै पठाउनु पर्दा त्यसमा अलिकति फरक छ। किनभने हामी पनि जाँदाखेरि सामान राम्रो दिनु, बरु दुई पैसा बढी दिनु भनेर भन्ने हाम्रै पनि त्यही हुन्छ आएछ होइन र मार्केटमा त्यही कुराहरू आउँछ कस्टमरबाट। तर आज हाम्रो त्यही भइरहेको छ, दुध राम्रो दुध दिउँ तपाईँको असाध्यै राम्रो छ, बरु पैसा अलिक बढाउँछ हाम्रो बढी भन्दा नि त्यो 100 रुपियाँ लिटरमा हामी दिइरहेको छौँ मार्केटमा होम डेलिभरी छ घरमा।
ए घरमा चाहिँ?
यति लामो लकडाउनले पनि उनलाई दुध बेच्नमा खासै असर परेन। मिडियामा दुध पोखेका खबर देखे पनि शान्ताले कुनै दिन एक थोपा पनि दुध खेर फाल्नु परेन। यसको श्रेय उनी आफ्नो गोठबाट उत्पादन हुने दुधको गुणस्तरलाई दिन्छिन्।
मेरो त लगभग 25-26 भन्दा त ल्याक्टो तल कहिल्यै आउँदैन, त्यो पानी राखे पनि नराखे पनि, त्यो नराखे त नराखे भयो, पानी राखेर पनि त्यस्तो त्यहाँभन्दा कम त आउँदैन।
ए ओके।
गाईको दुध त्यहाँभन्दा त्यो घटी बढी नै खासै पनि हुँदैन, अनि हल्का अलिअलि गर्ने मात्रै हो। त्योभन्दा पनि उहाँले जसरी भनेको छ आखिर मेरो त मार्केट बढ्ने कुराहरू भनेछ होइन र।
एक्ज्याक्टली।
अब मैले थोरै पानी डालेँ भनेर त्यहाँ उहाँलाई कम्प्लेन गर्नुभयो भने मेरो अरू मार्केट फेरि अलिकति पछाडि सर्यो नि। उहाँले मिठो छ भनिदिनु भयो भने त मेरो त्यस धेरै गएपछि त्यहीँबाट मैले कभर गरेँ भन्ने लाग्छ मलाई। त्यही भएर चाहिँ लिटरको 100मा पनि जान्छ, 90मा पनि जान्छ, 70मा पनि जान्छ।
तर लकडाउनमा गाईका लागि आवश्यक आहारको प्रवर्धनमा भने उनलाई कठिनाई पर्यो। अब भने गोठको विस्तारको योजना बनाएकी छन् शान्ताले। उनले अर्को एउटा सानो गोठ पनि बनाएकी छन्। तर यतिले मात्र उनको चित्त बुझेको छैन। ठूलो एकीकृत फार्म निर्माणका लागि जमिनको खोजीमा छिन्। सहर र बाटोको सुविधा नभएको ठाउँमा जति नै दुःख गरे पनि केही हुँदैन भन्ने उनले बुझेकी छन्। त्यसैले उनी पाएसम्म बिष्ट गाउँकै नजिकै जग्गा लिनेछिन्। नपाए बाटाको छेउ पारेर अलि परसम्म जाने उनको योजना छ। अब एकीकृत किसिमको फार्म चलाउने उनले योजना बनाएकी छन्।
यहाँ अलिकति मैले एउटा जग्गा यसलाई भन्दा अलिकति बृहत्मा अलिकति यसको दायरा बढाएर चाहिँ यसलाई सबै किसिमका कृषि क्षेत्रमा पर्ने सकेसम्म गाई, ठुलो अलिकति कम्पाउन्डमा गाई जस्तै कुखुरा बाख्रा यी धेरै कुराहरू चाहिँ एउटा एक खालको व्यवस्थापन गरेर चाहिँ गाई पनि कुखुरा पनि बाख्रा पनि अनि त्यही अनुसार त्यही व्यवस्थित ढङ्गले अब एकले अर्कालाई डिस्टर्ब गर्ने कुरा त अलिक असर गर्ने कुरा त छँदै नै छन्। त्यसलाई अझ त्यसलाई पनि व्यवस्थापन व्यवस्थित हुने गरी, हजुर हुने गरी एउटा नमुना योग्य धेरै कमाउने यहाँबाट ठुलो मैले आशा भन्दा नि कृषक भएर महिला व्यवसायिक भएर धेरै ठुलो मैले आशा चाहिँ गरेको छुइनँ।
एकीकृत रूपमा।
नमुना भएर एउटा पहिचान गराउने चाहिँ मेरो उद्देश्य छ।
शान्ता कार्कीबाट तपाईँ हामीले धेरै कुरा सिक्न सक्छौँ। जान्दै नजानेको पेसामा हात हाल्दा कस्तो हुन्छ भन्ने उनको अनुभव छ।
गाईमा घाटा हुने कारण भन्ने कुरो मेन कुरा चाहिँ गाईलाई त्यो अनुसार उसको शारीरिक रूपमा भएका समस्याहरूलाई पहिला नबुझ्दाखेरि केही उसले मैले भने कि हरेक टाइममा फार्ममा व्यवसाय गर्ने मान्छेले हरेक दिन हरेक समय ध्यान दिनुपर्छ।
पैसा कमाउन नसकेपछि आफन्तहरू समेत टाढिएको अनुभव छ उनमा। योजनाबद्ध ढङ्गले अघि बढे सफल भइन्छ भन्ने पनि उनको अनुभव छ। तपाईँ पनि शान्तासँग सम्पर्क गर्न चाहनुहुन्छ भने उनको सम्पर्क नम्बर 9844328144 हो। यसमा सम्पर्क गरेर गाई पालनबारे जानकारी लिन सक्नुहुनेछ। तपाईहरूमध्ये कसैको जमिन भए भाडामा दिन सक्नुहुन्छ। कोही साथीभाइ गाई पालनमा आउन चाहन्छन् भने सम्पर्क गराउन सक्नुहुनेछ। नजिकै भए ताजा दुध चाहिए लिन सक्नुहुनेछ। शान्ताको भावी योजना पनि सफल बनोस्, हाम्रो पनि शुभकामना।